नमस्कार, म टङ्कमणि घिमिरे। म आज एउटा यस्तो भिडियो को एउटा कथा भन्दैछु जुन मलाई मन परेको छ। मलाई आफ्नो गाउँको जस्तो याद आएको छ। त्यो मानस पटलमा ती गाउँका यादहरूले मानस पटलभित्र सुन्दरताको सुगन्ध छरेको छ। मेरो बिदाको दिन थियो। मेरो फोनमा फोन आयो। फोन थियो आकाश अधिकारी सरको।
यहीँ कहाँ छ?
उहाँले टङ्क दाई हामी आउँदैछौँ, तपाईँ रेडी हुनुहोस् भन्नुभयो। अनि मैले भने किन, कहाँ जाने भने मैले। तपाईँ रेडी हुनुहोस् र बाहिर आउनुहोस् भन्नुभयो। मैले हुन्छ भने। अनि उहाँ म्याडम र म गाडीमा सँगै यात्रामा निस्क्यौँ। तर आकाश सरले कहाँ जाँदैछौँ भन्ने कुरा रहस्यमय नै राख्नुभएको थियो, मिस्टेरियस बनाउनु भएको थियो। जाउँ घुम्न भन्नुभयो। मैले पनि मेरो बिदाको दिन छ, ठिकै छ भने र हामी लगभग 30-35 मिनट गाडीमा विभिन्न कुराकानी गर्दै, रमाइला गफहरू गर्दै हामी यात्रामा निस्क्यौँ। जाँदै गर्दा एउटा चौरमा एउटा ठुला ठुला थुप्राहरू थिए। ती थुप्राहरू नेपालमा मलखतोको जस्तो, मलको थुप्रो जस्तो थियो। मलाई निकै आश्चर्य लाग्यो, निकै खुसीको मनभित्रको अर्कै आनन्द आए जस्तो अनुभूति भयो। अर्ग्यानिक भावनाहरू मनमा तरङ्गित र प्रकम्पनित भए। मलाई उत्सुकता पनि लाग्यो। अनि उहाँले गाडीभित्र त्यो फौरा पनि राख्नुभएको रहेछ अथवा त्यसलाई बेल्चा पनि राख्नुभएको रहेछ। अनि हामीले त्यसलाई प्लास्टिकमा खनेर राख्यौँ। त्यो निकै ठुला थिए। त्यो काठका टुक्राहरू, मसिना टुक्राहरूको थुप्रो थियो। त्यो थुप्रोहरूको तल तल त्यो गलेको भएर होला अलिअलि मलको जस्तो च्यापच्याप चिप्लोपन पनि थियो। मैले भने यो बारीमा लगाएर खेतीमा केही तरकारी फलाउन सकिन्छ भने। टङ्क दाई कस्तो राम्रो हुन्छ भन्नुभयो। हामी त्यो गफमै कुराकानीमै रमाइलो मान्दै प्लास्टिकमा राख्दै हामी एउटा रमाइला कुराकानी सँगै नेपालको याद सम्झनाहरू सम्झँदै रमाइलो अनुभूति गर्दै एउटा गाउँको नेपालको याद सम्झना गऱ्यौँ। अनि भारी बोक्यौँ र गाडीमा राखेर घरमा आयौँ।
को जिन्दगी
अमेरिकामा यस्तो के के काम गर्छ लु गर।
डलर, यो डलरका पोका
डलर यही हो लु। हेर यहाँ कति गह्रौँ हुन्छ, कसरी बोकेका छौँ हामीले। हामी दाजुभाइ यसरी काम गर्दै गर्दाखेरि हाम्रो जिन्दगी कस्तो छ भन्ने कुरा त थाहा पाउनुभयो होला नि सबैजनाले, होइन? हेर्नुहोस् त काम यी यसो गर्नुहोस् है, यसरी गाडीमा बोक्ने हो, यसरी हाल्ने, गाडी एक भरो एक
देख्नुभयो नि कस्तो छ जिन्दगी।
अब लिएर गएर फेरि यो अब यो बेच्नुपर्छ डलर कमाउनलाई, त्यति सजिलो कहाँ छ र?
डलर यो लिएर गएर बेच्ने हो नि, कहाँ बेच्ने? आफ्नो बारीमा?
यो त लगेर अब कहाँ कहाँ गार्डनहरू बनाएका ठाउँतिर बेच्नुपर्छ, अनि मात्रै पैसा कमाउनु, नभए त जागिर छैन दाइ, जागिर छैन, यही हो जागिर।
छैन छैन, यही हो।
अनि डलर पठाइदिए भन्छन्, तैँले त धेरै डलर कमाइस् पठाइदिएन भन्छन्, कहाँबाट पठाउनु यार?
नेपालमा एक डलरको 152 रुपियाँ भएको छ। एक लाख डलर पठाउने त एक करोड 52-53 लाख हुन्छ भन्छन्।
1 लाख यहाँ कस्तो हुन्छ थाहा छैन, 100 रुपियाँ कस्तो हुन्छ थाहा छैन।
कस्तो हुन्छ 1 लाख यहाँ, तर जहिले लागेन र पो यहाँ।
Thank you so much. हाम्रो साथमा हुनुहुन्छ क्यामेराम्यान दिदीलाई पनि यसो देखाउनु यता। उहाँ क्यामेराम्यान दिदी हुनुहुन्छ,